सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठजी र यहाँ उपस्थित हुनुभएका सबै अत्यन्तै मूर्धन्य नागरिक समाजका अगुवा साथीहरू, मित्रहरू, महानुभावहरू, तपाईहरुसँग लामो सहकार्य मेरो पनि हुँदै आएको छ र यी सबै घटनाक्रमका, देशको राष्ट्रिय घटनाक्रमको एउटा प्रत्यक्ष साक्षीमध्ये म आफै पनि छु। साक्षी मात्र होइन, यो घटनाक्रमका एउटा महत्त्वपूर्ण पात्रको रूपमा रहेको छु भन्ने कुरा मैले गर्वका साथ उल्लेख गर्नै पर्छ। 2046 सालको आन्दोलनको कुरा होस्, त्योभन्दा पहिलेको कुरा म गर्दैन, किनभने मेरो राजनीतिक यात्रा पनि सुरु भएको 52 वर्ष भएको छ, राजनीतिमा लागेको पनि 55 वर्ष भएको छ। दमन ढुङ्गानाजी र म सँगसँगै थियौँ संविधान बनाउने, 2047 सालको संविधान बनाउने संविधान सुझाव आयोगका सदस्यको रूपमा काम गरेका थियौँ र त्यतिखेर पनि हामीले कस्तो संविधान बनाउनु पर्छ भन्ने बारेमा कस्तो कस्तो विचार राख्यौँ, कस्तो भूमिका खेल्यौँ, त्यो सबै उहाँको पनि स्मृति पटलमा ताजै होला, मेरो दिमागमा पनि ताजा छ। तर हामीले देख्दै गयौँ राजा सुध्रिएनन्, वीरेन्द्र गए, अर्को आए, उनमा अधिनायकवाद हाबी भयो, लोकतन्त्रलाई निमित्यान्न पार्ने उनले दुष्प्रयत्न गरे। त्यस पश्चात हाम्रो कृष्ण पहाडीजी लगायत तपाईँहरू सबै हामी सँगसँगै 2062-63 को आन्दोलनमा सहयोद्धा थियौँ। म अहिले पनि स्मरण गरिरहेको छु, जब ज्ञानेन्द्रको कदमको विरुद्धमा अगाडि बढ्ने सन्दर्भमा मैले बैठक बोलाएको थिएँ बल्खुमा, त्यतिखेर नेकपा एमालेको महासचिवको रूपमा कुन कुन राजनीतिक व्यक्तित्व र पार्टीहरूले के के भनेका थिए मलाई सबै याद छ नि। तर यी सबैका बावजुद पनि हामीले त्यतिखेर सङ्घर्ष र सुध्रिन्छन् कि भनेर रूपान्तरणको सोच बनायौँ र एउटा अवस्था उत्पन्न भयो। हामीले सोच्यौँ अब ज्ञानेन्द्र र राजतन्त्र सुध्रिनेवाला छैनन्, अब सङ्घर्ष र निषेधको बाटोमा जानुपर्छ। तर पनि तपाईँलाई थाहा छ, पार्टीभित्र पनि मतमतान्तर थिए, कोही पक्षमा थिए गणतन्त्रको पक्षमा, कोही गणतन्त्रको विरुद्धमा थिए। मैले स्मरण गराइरहनु पर्दैन। कुनै पनि सङ्गठन सञ्चालन गर्दाखेरि एउटा विधिमै चल्नुपर्ने आवश्यकता पर्दछ। देश सञ्चालन गर्नलाई पनि त्यही विधि चाहिन्छ भन्ने नै यहाँहरूको पनि जिकिर होला। म सम्झिरहेको छु 2062 सालको बेलामा नागरिक समाजले ज्ञानेश्वरमा एउटा सभाको आयोजना गरेका थिए र तपाईँहरूले मलाई पनि बोलाउनु भएको थियो, गिरिजा बाबुलाई पनि बोलाउनु भएको थियो, अरू सात दललाई पनि बोलाउनु भएको थियो। तपाईँहरूको त्यहाँ अभिव्यक्तिले मलाई साँच्चै भन्नुहुन्छ भने घचघचे आयो, पोल्यो पनि। किन तपाईँहरूले भन्नुभएको थियो हामीलाई, तिमीहरू छैनौ पपुलर, तिमीहरूले भनेर मास आउनेवाला छैन। त्यसले मलाई एकदम प्रेरित पनि गर्यो। त्यसपछि मैले सङ्कल्प लिएँ, आम जनसमुदायको बिचमा अब यो देशव्यापी रूपमा अभियानमा जानुपर्छ। गिरिजालाई मैले प्रस्ताव राखेँ नेपाली कङ्ग्रेसलाई सँगसँगै जाउँ, किनभने राजनीतिक दलहरूको आमसभामा मान्छेको उपस्थिति थोरै हुन्थ्यो काठमाडौँमा। तपाईँहरू पनि मैदानमा आइसकेपछि त्यसले हामीलाई प्रेरित गर्यो र त्यसपछि आन्दोलनको एउटा ज्वालामुखी सृष्टि गरिएको कुरालाई यहाँहरू सबैले पनि सम्झिरहनु भएको होला। मिडियामा लामो समयदेखि संलग्नदेखि नागरिक आन्दोलनमा जुट्नुभएका तपाईँ सबै योद्धाहरूलाई पुरै स्मरण होला। त्यसो हुनाले त्यतिखेर पनि मैले भनेको थिएँ, सबैलाई तपाईँ एउटै क्याटेगोरीमा नराख्नुहोस्, सबै एउटै ड्याङका मुला हुन् नभन्नुहोस्, किनभने प्रत्येक सेक्टरमा त्यस्तो हुँदो रहेछ। जुनसुकै सेक्टरमा पनि राम्रा मान्छे पनि हुन्छन्, त्यही सेक्टरमा नराम्रा मान्छे पनि हुन्छन्। त्यसलाई विश्लेषण गरेर हेरिदिनुहोस्, राम्रो गर्नेलाई प्रोत्साहित गर्नुहोस्, नराम्रो गर्नेलाई दुरुत्साहित गर्नुहोस्, निरुत्साहित गर्नुहोस्, राम्रा जतिलाई समेटेर अगाडि बढाउँ। तपाईँले भन्नुभएको कुरा पक्कै पनि हामी गम्भीरताका साथ लिन्छौँ। र म सम्झिरहेको छु 2075 सालको कार्तिक महिनामा केपी शर्मा ओलीजी प्रधानमन्त्री भइसकेपछि उहाँको सरकार सञ्चालन र तौर तरिकाप्रति असन्तुष्टि भएर नै मैले संसदमा बोलेको कुरा अझै पनि तपाईँलाई स्मरण छ कि छैन, मैले भनेको थिएँ, मेरो देश डुब्नै लाग्यो, किनारा लगाइदेऊ, माझी छौ कि कोही यो देश बचाइदेऊ। मैले त्यो बेलामा भनेको थिएँ। त्यो भने बापत हाम्रो केपी ओलीजीले मलाई खेदेको खेदेकै खेदेको खेदेकै केसम्म गर्नुभयो मैले भन्नु पर्दैन। त्यसो हुनाले हामी गर्नु के पर्थ्यो त? पार्टीभित्र हामीले विवादलाई हल गर्न कोसिस गर्नु पर्थ्यो कि पर्दैन थियो? र निरन्तर हामीले यही संस्कृतिको लागि, त्यही संस्कारका लागि, त्यही विधिका लागि, त्यही आचरणका लागि, त्यही कार्यशैलीका लागि, त्यही दृष्टिकोणका लागि आवाज उठाउँदै आयौँ। हामीले छलफल गऱ्यौँ पार्टीको फोरममा, चाहे त्यो कोरोना महामारीको कुरा होस्, सरकारले चालेका कदम होस्, आर्थिक नीतिको विषय होस्, जनताको पीडा वेदनाको कुरा होस्, बलात्कृत महिलाका ती पीडाका कुराहरू हुन्, या भनौँ तपाईँहरू प्रेस स्वतन्त्रताको निम्ति उठाइरहेको आवाजको कुरा होस्, यी सबै हामीले पार्टीभित्र छलफलको विषय बनाएका थियौँ। तर छलफलै नगरेपछि गर्ने के? पार्टीभित्र हल गर्न सक्नुहुन्न, बाहिर आएर रोयो भने हुन्छ भने कस्तो समस्या? पार्टीको वेदना कहाँ सुनाउँथे? यो आफ्नै वेदना छ, वेदना छ, पीडा छ, र तपाईँहरूको पनि पीडा र हाम्रो पीडा एक ठाउँमा आएको छ र सिङ्गो देश भुक्तमान भएको छ। किन त्यो प्रवृत्तिले कसैलाई बाँकी राख्दैन। पार्टीभित्र त्यो अभिव्यक्त हुन्छ, त्यो प्रवृत्ति पार्टी बाहिर पनि छताछुल्ल हुन्छ। अनि उसले एउटै कुरा खोज्छ, आफ्ना यसम्यानहरू, गणेशहरू। यसैलाई मैले भनिरहेको छु, बा संस्कृतिका पक्ष पोषकहरू। त्यही कुराको लागि त्यसलाई चित्रण गरेर मैले भनेको हो, यो संस्कृतिको पक्षमा होइन, हामी डेमोक्रेटिक कल्चरको पक्षमा छौँ। सबैको मान सम्मान मर्यादा राखौँ, सबैका कुराहरू सुनौँ, आलोचना सुन्ने त्यो धैर्यता राखौँ, कुरा सुनिसकेपछि विश्लेषण गरौँ, सही छन् भने स्वीकार गरौँ, छैनन् भने तथ्यका साथ त्यसलाई खण्डन गरौँ, तर त्यो पनि शिष्ट तरिकाले गरौँ। यही हामीले भनेको हो। तपाईँहरूलाई हामीले प्रश्न पार्न सकेनौँ होला, जानकारी दिन सकेनौँ होला, यो भित्र कोठामा के के गर्नुभयो भन्न सक्नुहुन्छ होला, तर कुनै कुरा लुकेको छैन। त्यही पनि हाम्रो बानी के छ भन्दाखेरि अरूलाई दोष दिइहाल्ने, यो हाम्रो बानी हो, मानव कमजोरी हो। त्यसो हुनाले मलाई एक एक घटनाक्रम थाहा छ, कसरी त्यो बेलामा गिरिजाबाबुले के के कदम चाल्नुभयो र मेरो गिरिजाबाबुको बिचमा के डिफ्रेन्सेस थियो। चाहे संसद पुनर्स्थापना पछिका कुराहरू अहिले समय छैन, पऱ्यो भने म तपाईँहरूका सम्म घन्टा दुई घन्टा लगाएर तपाईँहरूसँग बसेर म संवाद गर्न तयार छु। तर एउटा कुरामा आज हामी पुगिसक्यौँ कि केपी होइन, केपी प्रवृत्ति आज हाम्रो निम्ति समस्या भएको छ। यो प्रवृत्ति, यो निरङ्कुश प्रवृत्ति हो, यो तानाशाही प्रवृत्ति हो। त्यो प्रवृत्तिले लोकतन्त्रमाथि धावा बोलेको छ, त्यो प्रवृत्तिले संस्थागत प्रणालीमाथि धावा बोलेको छ, त्यो प्रवृत्तिले संविधानमाथि धावा बोलेको छ, त्यो प्रवृत्तिले समाजका सबै क्षेत्रलाई अस्तव्यस्त बनाएको छ। यत्रो प्राप्त भएको उपलब्धिहरू गुम्ने हुन् कि भन्ने डर खतरा देखा परेको छ। त्यसो हुनाले तपाईँ हामी यो मैदानमा एकताबद्ध भएर उत्रौँ। म धन्यवाद दिन चाहन्छु दमनजीलाई, एउटा हाम्रो कपिलजीलाई एउटा प्रस्ताव यहाँ अगाडि सार्नुभयो, हामीले सर्वसम्मतिले पारित गऱ्यौँ। त्यो अदालतको मर्यादा कायम राख्न सकौँ। अदालतले पनि अवश्य पनि आफ्नो जिम्मेवारी बोध गर्नेछ र त्यसको निम्ति उसलाई धम्क्याउने काम या उसलाई विभिन्न हिसाबले अनुचित रूपमा प्रभावित पर्ने काम सरकारको तर्फबाट नहोस् भनेर हामीले पास गरिसकेका छौँ। राज्यका अरू निकायको बारेमा पनि त्यो लागू हुन्छ। राज्यका कुनै पनि निकायलाई अनुचित रूपमा प्रभावमा पार्ने र धम्क्याउने काम हुनुहुँदैन। अदालत लगायत ती सबै निकायको निम्ति लागू हुन्छ। त्यस हुनाले हामी लोकतन्त्रका मूल्य र मान्यताको निम्ति प्रतिबद्ध छौँ। यसमा तपाईँहरू ढुक्क भए हुन्छ, किनभने अब हामी अधिनायकवादी बाटोतर्फ उहिले जाने कुरा छोडिसक्यौँ। सुरुमा हामीमा केही सङ्कर्णता थियो, उग्र वामपन्थता थियो, त्यसलाई उहिले हामीले हाम्रो बागमतीमा भगाइसकेका छौँ।
यो बगेर गइसकेको छ। तर पनि हामीमा जसमा पनि त्यो प्रवृत्ति देखिन्छ, त्यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, त्यो लोकतान्त्रिक पार्टीमा पनि अहिले देखिरहेका छैनौँ हामी संसारका ती शासकहरू। के गर्नु, जन्मिँदो रहेछन् यो समाजमा त्यस्ता पात्रहरू जन्मिँदा रहेछन्। त्यो प्रवृत्तिलाई सुरुमै रोक्न पाए हुन्थ्यो भन्ने बारेमा हामी गहन डिस्कस गरौँ, गहन छलफल बहस गरौँ र कसरी साँचो अर्थमा राम्रो नागरिक तयार गर्ने, सुसंस्कृत, सुसभ्य, शिष्ट, मर्यादित त्यस्तो संस्कार नेपाली संस्कारबाट सबैलाई उत्प्रेरित गरेर अगाडि बढौँ। अहिलेको आवश्यकता भनेको संविधान, त्यसको मर्म र भावनामाथि जुन कुठाराघात भएको छ, संविधानलाई छतविछत पार्न खोजिएको छ र यो देशलाई अर्कै भड्कालोको दिशामा, प्रतिगमनको दिशामा लान जुन खोजिएको छ, यसबाट हामी सबैमा सजग हौँ। अहिले कोही पऱ्यो भनेर होइन, वास्तवमा हिजो एउटाले भन्नुभएको थियो यो बुढो मर्यो भन्ने होइन, काल पल्कियो कि भन्ने चिन्ता भएको छ। मैले बुढी भनिनँ, नभए हाम्रो मानवाधिकार कर्मीहरू यहीँ हुनुहुन्छ, बुढी मात्रै किन भन्नुहुन्छ, बुढो मर्यो भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता हो। यो केपी ओली होइन, केपी ओली प्रवृत्ति विरुद्धको हाम्रो सङ्घर्ष हो। त्यो सङ्घर्षमा तपाईँ हामी सँगसँगै हाते मालो गर्दै अगाडि बढौँ। यही म तपाईँको निम्ति जुन भावना व्यक्त गर्नुभएको छ, तपाईँहरू सबैलाई अत्यन्तै उच्च सम्मान व्यक्त गर्दै, तपाईँहरूको भावनाको कदर गर्दै र यो मोर्चामा हाम्रो झन्डा होइन, तपाईँ हामी साझा झन्डामा जानुपर्ने हुन्छ। हामी भनिरहेका छैनौँ तपाईँहरूलाई कि हाम्रो पार्टीको झन्डामा जाउँ, किन यो साझा सरोकारको विषय भएको हुनाले सिङ्गो लोकतन्त्रका पक्ष हिमायतीहरू, गणतन्त्रका हिमायतीहरू, सङ्घीयताका हिमायतीहरू, लोकतान्त्रिक मूल्य र मान्यताका हिमायतीहरू, संविधानवादका हिमायतीहरू एकताबद्ध हुँदै हामी अगाडि बढौँ। यही म फेरि पनि आह्वान गर्दै यहाँलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।